ल, आजको क्वेसन यस प्रकार रहेको छ। अन्डर रुटमा 142884, यसको मान कति हुन्छ यस्तो भनेर आयो। लोकसेवामा आउन सक्ने क्वेसन हो। र यसको चाहिँ एन्सरमा चाहिँ 368 वान नम्बरमा, टू नम्बरमा 388, थ्री नम्बरमा 378 र फोर नम्बरमा 358। यिनी चारवटा मध्ये कुन हुन्छ? हामीसँग क्यालकुलेटर हुँदैन, अब यो गर्न सम्भव पनि हुँदैन। र यसको सजिलै कसरी गर्ने भन्दा यसको प्रत्येक अङ्कहरू एक आपसमा पहिला जोड्नु पर्यो। 142884 यो जोड्दा कति हुन्छ? 4 1 5 2 7, 7 8 15, 15 र 8 23, 23 4 4 27, 27 भनेको सेभेन र टू जोड्दा नाइन भयो होइन। नाइन अथवा नाइनलाई हामीले जिरो पनि भन्न सक्छौँ, जिरो होइन। नाइन आउनु पऱ्यो अथवा जिरो आउनु पऱ्यो यिनी पनि जोड्दाखेरि। र यसको त यो अन्डर रुटमा भनेपछि यसको स्क्वायरमा यो हुनुपर्ने हो। त्यसको लागि हामीले 3 plus 6 plus 8 यो जोड्दा कति हुने भयो? सिक्स र थ्री नाइन, नाइन र एट 17 हुने भयो होइन। नाइन र एट 17 हुने, 17 भनेको वान प्लस सेभेन गर्दा एट भयो। एटको स्क्वायर भनेको यसको स्क्वायर यो हो, त्यही भएर यसलाई पनि स्क्वायरमै जोड्नु पऱ्यो। एट स्क्वायर भनेको 64 भयो। 64, 6 प्लस फोर गर्दा 10 भयो। 10 भनेको वान प्लस जिरो गर्दा वान भयो होइन। यसमा वान आयो। 388 यसलाई जोडौँ। थ्री एट एटलाई जोड्दा 8 3 11, 11 र 8 1 9 19, 1 9 90 गर्दा वान प्लस नाइन गर्दा 10 भयो। 10 भनेको वान जिरो भयो, यसको पनि वान नै आयो। अब तेस्रोलाई जोडौँ। थ्री सेभेन एट यसलाई जोड्दा एट र सेभेन 15 र थ्री 18, 18 भनेको वान प्लस एट होइन। वान प्लस एट भनेको नाइन भयो। नाइनको स्क्वायर पनि 81 हुने भयो। 81 भनेको वान एट प्लस वान गर्दा नाइन नै भयो होइन। यसको पनि स्क्वायर गर्दा वानै हुन्छ, त्यही भएर मैले वान मात्र लेखेँ। अनि नाइन आयो, यसमा नाइनमा मिल्ने गयो है, एउटा चाहिँ मिल्ने गयो। थ्री फाइभ एट, अब 3 plus 5 plus 8, five र एट जोड्दा 13 भयो। 13 र थ्री 16 भयो। 16 भनेको वान प्लस सिक्स सेभेन, सेभेनको स्क्वायर भनेको 49, 49 एट गर्दा nine four 13, one plus three 13, one र वान प्लस थ्री वान थ्री जोड्दा फोर भयो होइन। यसको फोर भयो। अब यससँग मिल्ने जाने कुन हो? यस नाइन अथवा जिरो।